प्रभु की यादों से सफल कर ले, गुजरते जा रहे पल प्रभु की यादों से सफल कर ले। चलो आनंद रस से मन तरल कर ले, सरल कर ले, गुजरते जा रहे पल। घड़ी भर को यहाँ की सब यहाँ पर छोड़ कर प्यारे, स्वयं को आत्मा निश्चय करो इस देह से न्यारे। उड़ो पंछी तजो तन भान पिंजरे से निकल चल दे, गुजरते जा रहे पल। ये ज्योतित देश अपना घर, पिता शिव ज्योति का सागर। परम आनंद शांति की लहर में साथ रत्नागर। ये किरणें शक्तियों की आत्माओं को सबल कर ले, गुजरते जा रहे पल। ज्ञान की रोशनी दे दी, नई एक जिंदगी दे दी। ये पावन छेड़ कर सरगम अलौकिक रागनी दे दी। बरसते प्रभु के उपकारों से नैनों को सजल कर ले, गुजरते जा रहे पल प्रभु की यादों से सफल कर ले, गुजरते जा रहे पल प्रभु की यादों से सफल कर ले। चलो आनंद रस से मन तरल कर ले, सरल कर ले, गुजरते जा रहे पल।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ असोज 9 गते शनिबारको। बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ। तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ। तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ। तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ। नशा रहोस्, नशा रहोस्। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। हिजो पनि बाबाले सारमा के भन्नुभयो? बाबाले हामीलाई पढाएर श्री कृष्ण बनाउन आउनुभएको छ। विश्वको राजकुमार बनाउन स्वयं भगवान आएर पढाउनुहुन्छ। आज पनि के भन्दै हुनुहुन्छ? अहिले हाम्रो कुन रगत छ अरे? हामी कोही पनि बुढाबुढी भए त भएन, सबै बाबाको नयाँ बच्चा, हाम्रो नयाँ रगत छ। त्यसैले बाबाले भन्नुहुन्छ मस्तीसँग के गर्नुपर्छ? भाषण गर्नुपर्छ। नशा रहनुपर्छ कि कसले भनेका कुरा म सुनाउँदैछु? बाबाले भन्नुहुन्छ नशा रहोस्, शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। आज प्रश्न छ, तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको नशा स्थायी भइरहोस्। तिमीलाई आफ्नो लक्ष्य उद्देश्यको नशा स्थायी भइरहोस्, यसको लागि कुन चाहिँ युक्ति अपनाउनु छ? यसको लागि कुन चाहिँ युक्ति अपनाउनु छ? हामीलाई बाबाले के भन्नुहुन्छ? हामी मनुष्यबाट देवता बन्ने, त्यसमा पनि नर नारायण बन्ने, नारी लक्ष्मी बन्ने। हिजो त बाबाले भन्नुभयो श्रीकृष्णबाट नारायण भन्दा पनि थोरै कमी हुन्छ। त्यसैले याद दिलाउनुहुन्छ बाबाले हामीलाई हाम्रो लक्ष्य उद्देश्य। अब यो सधैँ याद रहिराखोस्, त्यसको लागि के तरिका अपनाउने होला? बाबाले भन्नुहुन्छ उत्तरमा, आफ्नो राजाईको पासपोर्ट निकालेर राख। कहाँ जानेहरूले पासपोर्ट बनाउनुहुन्छ? बाबाले भन्नुहुन्छ आफ्नो राजाईको पासपोर्ट निकालेर राख, तल साधारण चित्र, तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको, माथि राजाई पोसाकले सजिएको र त्यसको माथि शिव बाबा, त्यसको माथि शिव बाबा। अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। पहिला के गर्ने अरे? आफ्नो राजाईको पासपोर्ट निकालेर राख्ने, तल साधारण चित्र, माथि राजाई पोसाकले सजिएको, अनि त्यसको माथि शिव बाबा। अनि लक्ष्य उद्देश्यको स्मृति सहजै रहन्छ। पकेटमा यो पासपोर्ट रहिरहोस्, पकेटमा यो पासपोर्ट रहिरहोस्। कुनै बेला मायाको तुफान आयो भने ख्याल चल्छ, कुनै बेला मायाको तुफान आयो भने ख्याल चल्छ, मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, म कहाँ जान पाउँदिनँ? कहाँ जान पाउँदिनँ होला पासपोर्ट क्यान्सल भएपछि? अमेरिका होला कि अस्ट्रेलिया होला? बाबाले भन्नुभयो मेरो यो पासपोर्ट क्यान्सल हुन्छ, म स्वर्गमा जान सक्दिनँ, म स्वर्गमा जान सक्दिनँ। बाबाले हामीलाई हाम्रो लक्ष्य उद्देश्य स्थायी नशा रहनका लागि कस्तो फोटो बनाऊ भन्नुभयो? राजाईको पासपोर्ट निकालेर राख, स्वर्ग जाने पासपोर्ट बनाउने। तब बाबाले भन्नुहुन्छ त्यस्तो बनाउँदै गर्दा, पासपोर्ट बनाउँदै गर्दा कस्तो फोटो राख्ने? यहाँ त पासपोर्ट साइजकै फोटो राख्नुहुन्छ, तर बाबाले भन्नुभयो हाम्रो फोटो चाहिँ कस्तो बनाउने? सबभन्दा तल अहिले हामी सङ्गम युगमा जे छौँ जस्तो छौँ त्यो फोटो राख्ने, त्योभन्दा माथि कस्तो फोटो राख्ने? राजाई पोसाक लगाएको लक्ष्मी नारायण भएको फोटो राख्ने, अनि त्योभन्दा पनि माथि शिव बाबाको फोटो राख्ने। हजुरले देख्नुभएको छ ब्रह्मा बाबाको त्यस्तो चित्र छ नि, तल ब्रह्मा बाबाको फोटो अनि श्री कृष्णको फोटो अनि लक्ष्मीनारायणको फोटो, त्योभन्दा माथि शिव बाबाको फोटो। यस्तो बनाएर फेरि कहाँ राख्ने अरे? पकेटमा राख्ने। पकेटमा राख्ने। अनि बाबाको श्रीमत विपरीत मनमा सङ्कल्प पनि चल्यो भने के थाहा हुन्छ? ओहो, यस्तो सङ्कल्प मैले चलाउनुहुन्न, मेरो पासपोर्ट क्यान्सल हुन्छ भन्ने डर हुन्छ, जसले गर्दा फेरि बाबाको याद आउँछ, लक्ष्य उद्देश्य याद आउँछ। त्यसैले बाबाले भन्नुहुन्छ, जब हामीले श्रीमत विपरीत सोच्छौँ, गर्न खोज्छौँ, त्यति बेला हामीलाई जब यो चित्र याद आउँछ, फोटो याद आउँछ, तब हामीलाई मनमा लाग्छ म यसो गरेँ भने त स्वर्ग जान पाउँदिनँ भनेर। त फेरि अलर्ट हुन्छौँ हामी। के गीत छ होला आज? के गीत छ? स्वर्ग जान पासपोर्ट बनाउने, मायाको तुफान आयो भने नथाक्नलाई के गीत छ होला? शोभा माताजीले भन्ने आज गीत के गीत छ होला माताजी? ओम नमः शिवाय। सजिलो भयो है। नथाक्नलाई के गीत छ होला? रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं। ओम शान्ति। बच्चाहरूले त यस गीतको अर्थ बुझ्यौ, के अर्थ हो? बुझेकाले भन्नु पर्यो। बच्चाहरूले त यस गीतको अर्थ बुझ्यौ। कुन रात? यो कलियुगी रातको हामी यात्री छौँ, हामी सतयुगी दिनमा जाँदैछौँ। अब धेरै समय बाँकी छैन, नथाक भन्नुहुन्छ बाबाले। अब भक्ति मार्गको घोर अन्धकार रात पुरा भयो। बच्चाले जानेका छौँ अब हाम्रो पासमा काल आउन सक्दैन। यहाँ बसेका छौँ, हाम्रो लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बन्ने। हामी मर्छौँ कि मर्दैनौँ? आत्मा त कहिल्यै पनि मर्दैन नि, हामी त अविनाशी छौँ। त्यसैले बाबाले भन्नुहुन्छ यहाँ बसेका छौँ, हाम्रो लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बन्ने। जसरी सन्यासीहरूले भन्छन् नि, तिमीले आफूलाई भैँसी सम्झ्यौ भने 3 महिनासम्म गुफामा बसेर म भैँसी हुँ भैँसी हुँ भन्दा गुरु आएपछि आऊ बाहिर भन्दा के भने अरे, मेरो यति ठुलो शरीर छ, यति लामो लामो सिङ छ, म त यो गुफा यति सानो ढोकाबाट कसरी निस्किन सक्छु र म त को हुँ, भैँसी हुँ भने अरे। 3 महिना मात्रै त्यस्तो भने हामी त को छ 3 महिनाभन्दा थोरै है। त्यसैले बाबाले भन्नुहुन्छ जसरी सन्यासीहरूले भन्छन् तिमीले आफूलाई भैँसी सम्झ्यौ भने त्यही रूप हुन जान्छ। त्यो हो भक्ति मार्गको दृष्टान्त। जसरी यो पनि दृष्टान्त छ, रामले कुन सेना लिनुभएको अरे पुल बनाउन? यो पनि दृष्टान्त छ। रामले बाँदरको सेनाबाट रावणबाट छुटाए। तिमी यहाँ बसेका छौ, जानेका छौ, हामी नै देवी देवता डबल शिरताज बन्छौँ। शिरमा के लगाउनु पर्यो अब? डबल ताज लगाउनु पर्यो। ताज मात्रै लगाएर राम्रो हुन्छ होला कि कपडा नि फेर्नुपर्छ होला है? बाबाले भन्नुहुन्छ तिमी यहाँ बसेका छौ, जानेका छौ, हामी नै देवी देवता डबल शिरताज बन्छौँ। जसरी स्कुलमा पढ्नेहरूले भन्छन् म यो पढेर डाक्टर बन्छु, इन्जिनियर बन्छु। तिमीले जानेका छौ हामी यस पढाइबाट देवी देवता बनिरहेका छौँ। यो शरीर छोड्छौँ र हाम्रो शिरमा ताज हुन्छ। यो त धेरै गन्दा फोहोरी दुनियाँ हो। कस्तो दुनियाँ? यो एकदमै गन्दा फोहोरी दुनियाँ। नयाँ दुनियाँ हो फर्स्ट क्लास दुनियाँ, पुरानो दुनियाँ हो बिल्कुलै कुन क्लास होला? सतयुग फर्स्ट क्लास, यो कलियुग अन्त थर्ड क्लास, बिल्कुलै थर्ड क्लास। यो दुनियाँ त खतम हुँदैछ। हामीलाई विश्वको मालिक बनाउने अवश्य विश्वका रचयिता नै हुनुहुन्छ, अरू कसैले पनि पढाउन सक्दैन। शिव बाबाले नै हामीलाई पढाएर राजयोग सिकाउनुहुन्छ। दिनदिनै पढाउन को आउनुहुन्छ? बाबा आफै आउनुहुन्छ। बाबाले सम्झाउनु भएको छ। मुरली पढ्दै गर्दा सुन्दै गर्दा के भयो? आत्मा अभिमानी बन। आत्मा अभिमानी बन्नमा नै मेहनत छ। पुरा आत्मा अभिमानी बन्यौ भने बाँकी त के चाहियो? यो कलियुगी दुनियाँमा, देहको अभिमानको दुनियाँमा आत्मा अभिमानी बन्यो भने त बाबाले भन्नुभयो बाँकी के चाहियो? तिमी ब्राह्मण त हौ नै, जानेका छौ हामी देवी देवता बनिरहेका छौँ। नशा हुन्छ म यो बनिरहेको छु। पहिला हामी कलियुग नर्कमा पतित थियौँ। असुर र देवतामा कति फरक छ। देवताहरू कति पवित्र हुन्छन्, यहाँ कति पतित मनुष्य छन्।
अनुहार मनुष्यको छ, चलन कसको छैन माताजी? बाबाले भन्नुहुन्छ अहिले त मनुष्यको स्वभाव हेर कस्तो छ, अनुहार मनुष्यको छ तर स्वभाव हेर कस्तो छ। जो देवताका पुजारी छन् उनीहरू स्वयंले पनि उनको अगाडि महिमा गाउँछन्। देवताको महिमा के के हजुर के? सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम। अनि बासुभाइजी लास्टमा के अरे? अहिंसा परम धर्म। देवी देवताको त्यो महिमा गरिसकेपछि आफूलाई के भन्छन्? ममा भने कुनै अवगुण, आफू नि झन्डै देवता भएको है, ममा पनि कुनै अवगुण छैन भनेर, ममा कुनै गुण छैन। अब तिमी परिवर्तन भएर देवता बन्छौ। कृष्णको पूजा त्यसैले गर्छन् ताकि हामी कृष्णपुरीमा जाउँ, तर यो थाहा छैन कहिले जान्छौँ। भक्ति गरिरहन्छन्, सम्झिन्छन् भगवान आएर फल दिनुहुन्छ। भक्तिको फल हो सद्गति, यो हो पढाइ। पहिला त यो निश्चय हुनुपर्छ। हिजो बाबाले भक्तिको बारेमा के भन्नुभएको? पूजा गर्न छोड्यो भने अधर्मी भन्छन्, नास्तिक भन्छन्। त्यही भएर के गर, पवित्र चाहिँ बन, बाँकी पूजा थोरै थोरै गर्दैमा पाप लाग्ने चाहिँ होइन, विकारमा गयो भने हो पाप लाग्ने। त्यसैले बाबाले भन्नुभयो भक्तिको फल दिन को आउनुभएको छ? भगवान आउनुभएको छ। भक्तिको फल हो सद्गति, यो हो पढाइ। पहिला त यो निश्चय हुनुपर्छ हामीलाई कसले पढाउनुहुन्छ, के निश्चय हुनुपर्ने रहेछ? उहाँ हुनुहुन्छ श्री श्री। तिमी बच्चाहरूलाई थाहा छ बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ। जसलाई यो थाहा छैन उनीहरू श्रेष्ठ कसरी बन्न सक्छन्? हामी कसको श्रीमती? हामी जसको श्रीमतमा चल्छौँ उसकै श्रीमती। त्यसैले बाबाको श्रीमतमा चल्यो भने शिवको पार्वती सँगै कहाँ जान पाइन्छ? परमधाम जान पाइन्छ। नत्र त बाबाको बच्चाले यताउता गर्यो भने बाबाले अस्ति भन्नुभयो नि के बस्छ अरे? ट्रिब्युनल बस्छ। त्यहाँ छुट्टै धर्मराजपुरीमा हामीले सजाय दिनका लागि सभा बस्छ। त्यसैले बाबाले भन्नुहुन्छ, बाबा हुनुहुन्छ श्री श्री, बाबाले हामीलाई श्रीमत दिइरहनु भएको छ। जसलाई यो थाहा छैन उनीहरू श्रेष्ठ कसरी बन्न सक्छन्? आजकल त एक अर्कोलाई भ्रष्ट बनाउने मत दिन्छन्। भ्रष्ट मत हो आसुरी मत। एकअर्कालाई सबैले कुन नै मत दिनुहुन्छ? भ्रष्ट बनाउने मत। भ्रष्ट मत हो आसुरी मत। यतिका सबै ब्राह्मण श्री श्री शिव बाबाको मतमा चलिरहेका छन्। बाबाले अस्ति अजामिल सूरदास भन्दा पनि पापी कसलाई भन्नुभएको मुरलीमा? जसले बाबाको बनेर बाबालाई छोड्छन् उनीहरूलाई धर्मराजपुरीमा स्पेसल सजाय मिल्छ। प्राप्ति 100 गुणा छ भने दण्ड पनि त 100 गुणा मिल्छ। त्यसैले सबभन्दा पाप, सबभन्दा दुःख उसलाई हुन्छ जसले बाबाको बनेर पनि बाबाले अजामिल भन्दा पनि पापी बन्नुभयो। अहिले त हामी श्रीमतमा चलिरहेको छौँ। परमात्माको मतबाट नै श्रेष्ठ बन्छन्। जसको तकदिरमा छ उनको नै बुद्धिमा बस्छ। के भन्नुभयो बाबाले? बासु भाइजीले भन्ने के भन्नुभयो बाबाले? आदेश नलगाइकन बस्नु भाइजी। जसको तकदिरमा छ उनको बुद्धिमा नै बस्छ, नत्र केही पनि बुझ्दैनन्। भाग्यमा हुनेले मात्रै बाबाको ज्ञान बुझ्ने रहेछ। जब बुझ्छन् अनि स्वयं नै मद्दत गर्न थाल्छन्। हामीलाई कसैले मद्दत गर्न सक्छ त देवता बन्नलाई? हाम्रो मनमा सकारात्मक सोच आइराख्यो भने, बाबाले अस्ति स्लोगनमा भन्नुभयो, वृत्तिमा सकारात्मकता भइरह्यो भने सेवामा वृद्धि आफै हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ जसले बाबाको ज्ञानलाई बुझ्छ उसले स्वयं नै मद्दत गर्न थाल्छन्। कतिले त जानेका छैनन् उहाँ को हुनुहुन्छ। त्यसैले त बाबाले कसैसँग पनि भेट्नुहुन्न। पहिला साकार बाबा हुँदा कोही भेट्न आयो भने सुरुमै बाबा भिआइपीहरूलाई भेट्न जानुहुन्न रहेछ, किनकि उहाँहरूलाई त थाहा नै छैन नि उहाँ को हुनुहुन्छ भनेर। उनीहरूले त उल्टै आफ्नो आसुरी मत निकाल्छन्। अहिले सबै मानव मतमा नै चलिरहेका छन्। श्रीमतलाई नचिन्नाले ब्रह्मा बाबालाई पनि आफ्नो मत दिन थाल्छन्। अहिले बाबा आउनुभएको हो नै तिमी बच्चाहरूलाई श्रेष्ठ बनाउन। भगवान स्वर्ग बनाउनको लागि आउनुभएको छ, श्रेष्ठ मत दिनुहुन्छ। तर नचिनेपछि यसो गर्नुपर्छ, यसो गर्यो भने संस्थालाई राम्रो हुन्छ भनेर कसलाई पनि ज्ञान सुनाउँछन्? ज्ञान सागर बाबालाई पनि मनुष्यले ज्ञान सुनाउँछन्। यसैले बाबाले भन्नुहुन्छ, अहिले बाबा आउनुभएको हो नै तिमी बच्चालाई श्रेष्ठ बनाउन। बच्चाले भन्छन्, बाबा 5000 वर्ष पहिला जस्तै हामी हजुरसँग मिलेका छौँ। जसलाई थाहा छैन उनीहरूले यस्तो उत्तर दिन सक्दैनन्। बच्चालाई पढाइको धेरै नसा हुनुपर्छ। यो उच्च पढाइ हो, तर माया पनि शोभा माताजी नसा के को हुनुपर्छ अरे पढ्दाखेरि? मुरली क्लासमा त पढाइको धेरै नसा हुनुपर्छ, तर माया पनि के छ होला? तर माया पनि धेरै विरोधी छ। यति बेलै कमाइ हुन्छ, यति बेलै डिस्टर्ब गर्न आइपुग्छ है। माया पनि धेरै विरोधी छ। तिमीले जानेका छौ हामीले त्यो पढाइ पढ्छौँ जसबाट हाम्रो शिरमा डबल ताज हुनु छ। भविष्य जन्म जन्मान्तर डबल ताजधारी बन्छौँ। त्यसैले त्यसको लागि फेरि यस्तो पुरुषार्थ पनि गर्नुपर्छ। यसलाई भनिन्छ राजयोग। केमा मेहनत छ अरे? अघि बाबाले भन्नुभएको आत्मअभिमानी बन्न मेहनत छ। आत्मअभिमानी बन्यो भने त अरू के चाहियो भन्नुहुन्छ बाबाले। यसैले तिमीले जानेका छौ हामीले त्यो पढाइ पढ्छौँ जसबाट हाम्रो शिरमा कहिले कहिले डबल ताज हुन्छ, भविष्य जन्म जन्मान्तर डबल ताजधारी बन्छौँ। त्यसैले त्यसको लागि फेरि यस्तो पुरुषार्थ पनि गर्नुपर्छ। के गीत थियो अरे आज? नथाक्ने पुरुषार्थ पनि त्यस्तै गर्नुपर्छ। यसलाई भनिन्छ राजयोग। कति आश्चर्य छ, बाबाले त जहिले पनि सम्झाउनुहुन्छ लक्ष्मीनारायणको मन्दिरमा जाऊ अनि के गर, पुजारीलाई पनि तिमीले सम्झाउन सक्छौ, उनीहरूसँग सोध लक्ष्मीनारायणलाई यो पद कसरी मिल्यो। सुभद्रा माताले सोध्नुभयो कहिले? नजिकै छ नि लक्ष्मीनारायणको मन्दिर। यिनीहरू विश्वका मालिक कसरी बने, कसलाई सम्झाउने अरे? पुजारीलाई। यस्ता यस्ता कुरा बसेर कसैलाई सुनायो भने पुजारीको पनि कल्याण हुन सक्छ। तिमीले भन्न सक्छौ हामीले तपाईँलाई सम्झाउँछौँ यी लक्ष्मीनारायणलाई राज्य कसरी मिल्यो। गीतामा पनि भगवान वाच छ नि, मैले तिमीलाई राजयोग सिकाएर राजाहरूका राजा बनाउँछु। त्यसैले बच्चाहरूलाई कति नसा हुनुपर्छ, हामी यो बन्छौँ। ठिक छ, आफ्नो चित्र र राजाको चित्र पनि साथमा राख। कस्तो फोटो बनाउने अरे? तल तिम्रो चित्र, माथि राजाको चित्र होस्। यसमा त खर्च छैन, राजाई पोसाक त छिट्टै बन्न सक्छ। त्यो आफूसँग राख्यौ भने घरिघरि याद आइरहन्छ। हामी नै देवता बनिरहेका छौँ। माथि शिव बाबाको चित्र होस्। यी सबै चित्र निकाल्नु पर्ने हुन्छ। हामी मनुष्यबाट देवता बन्छौँ। यो शरीर छोडेर गएर हामी के बन्छौँ? यो शरीर छोडेर गएर हामी देवता बन्छौँ, किनकि अहिले यो राजयोग सिकिरहेका छौँ। यो फोटोले मद्दत गर्छ। माथि कसको चित्र अरे? सबभन्दा माथि शिव बाबाको चित्र, फेरि राजाको चित्र, तल तिम्रो साधारण चित्र। शिव बाबाबाट हामी राजयोग सिकेर डबल सिरताजधारी देवता बनिरहेका छौँ। चित्र राखेका छौ, कसैले सोध्यो भने तिमीले बताउन सक्छौ। हामीलाई सिकाउनेवाला शिव बाबा हुनुहुन्छ। चित्र देखेर बच्चाहरूलाई नसा चढ्छ। ठिक छ, दोकानमा पनि यो चित्र राखिदेऊ। भक्ति मार्गमा ब्रह्मा बाबाले के गर्नुहुन्थ्यो अरे? बाबाले नारायणको चित्र राख्दथे, खल्तीमा पनि रहन्थ्यो। तिमीले पनि आफ्नो फोटो राख्यौ भने याद रहन्छ। हामी नै देवी देवता बनिरहेका छौँ। बाबालाई याद गर्ने उपाय खोज्नुपर्छ। कसरी हुन्छ निरन्तर बाबाको याद आइराखोस्, त्यो उपाय खोज्नुपर्छ। बाबाको याद भुल्नाले नै गिर्छन्। विकारमा गिरे भने त लाज लाग्छ, अब त म यो देवता बन्न सक्दिनँ, निराश हुन्छ, अब म देवता कसरी बन्छु। बाबा भन्नुहुन्छ विकारमा गिर्नेहरूको फोटो पनि निकालिदेऊ। भन तिमी स्वर्गमा जान लायक छैनौ, तिम्रो पासपोर्ट खतम। विकारमा गिरेपछि पासपोर्ट क्यान्सल भए, कहाँ जान पाउँदैन? सतयुगमा जान पाउँदैन। स्वयंले पनि फिल त गर्छन् म गिरे, अब स्वर्गमा कसरी जान सक्छु?
जसरी बाबाले नारदको उदाहरण दिनुहुन्छ, उसलाई भन्यो आफ्नो अनुहार त हेर, लक्ष्मीलाई वरण गर्न लायक छौ। अनि अनुहार त कसको रहेछ अरे? अनि अनुहार त बाँदरको देखियो। मनुष्यलाई पनि लाज लाग्छ, म भित्र त यो विकार छ, फेरि लक्ष्मी नारायणलाई कसरी वरण गर्न सक्छु? बाबाले युक्ति त धेरै बताउनुहुन्छ, तर कसैले विश्वास गरे त हो नि। बाघ आयो बाघ आयो भनेर विश्वासै नगरेपछि पछि बाघ आएर के गरे अरे? सबैलाई खाइदियो। त्यसैले बाबाले भन्नुहुन्छ, बाबाले त धेरै युक्ति बताउनुहुन्छ, तर कसैले विश्वास गरे त हो नि। विकारको नशा आयो भने सम्झिन्छन्, म यस हिसाबले त राजाहरूको राजा डबल ताजदारी कसरी बन्छु? पुरुषार्थ त गर्नुपर्छ नि। सङ्कल्पमा तुफान त जति पनि आउँछ, त्यसैले त्यति बेला सोच्नुपर्छ, म यस्तै सङ्कल्प चलाइराखेँ भने त म डबल सिरताज कसरी बन्न सक्छु? पुरुषार्थ गर्नुपर्छ नि। बाबाले सम्झाउनुहुन्छ, यस्ता यस्ता सुन्दर युक्ति रच र सबैलाई सम्झाउँदै गर। यस राजयोगबाट स्थापना भइरहेको छ, अब विनाश सामुन्ने खडा छ। दिन प्रतिदिन तुफानको जोड हुँदै जान्छ, बम आदि पनि तयार भइरहेका छन्। तिमी बच्चाले यो पढाइ पढ्छौ नै, किन पढेको? उच्च पद पाउनका लागि। बाबा भनेपछि स्वर्गमा जाने पासपोर्ट त मिल्यो, तर त्यो पासपोर्ट क्यान्सल नहोस् अनि स्वर्गमा जान पाओस्, स्वर्गमा पनि उच्च पद प्राप्त होस्, त्यसका लागि नै हामीले पढेको हो। तिमी यही समयमा पतितबाट पावन बन्छौ। मनुष्यले कहाँ सम्झिन्छन् र हामी नर्कवासी हौँ? किन सम्झिनुहुन्न? किनकि पत्थर बुद्धि छन्। हामी अहिले कुन बुद्धि बन्यौँ? अहिले तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बनिसक्यो, बनिरहेका छौ। तकदिरमा छ भने छिट्टै बुझ्छ, नत्र जतिसुकै सम्झाए पनि बुद्धिमा बस्दैन। बाबालाई नै जान्दैन भने नास्तिक हो, अर्थात् अनाथ हो। सनाथ बन्नुपर्छ। किन? किनकि शिव बाबाका बच्चा हो। यहाँ जसलाई ज्ञान छ उनीहरूले आफ्ना बच्चाहरूलाई पनि विकारबाट बचाउँछन्। छोरीले बिहे गर्छु भन्यो भने के गर अरे हिजो? तर त्योभन्दा पहिला बुवा आमाले के चाहिँ प्रयास गर्नुपर्छ? ज्ञान बुझेको हो भने बचाउनका लागि मेहनत गर्नु। यहाँ जसलाई ज्ञान छ उनीहरूले आफ्ना बच्चाहरूलाई विकारबाट बचाउँछन्। अज्ञानीहरूले त आफू जस्तै बच्चाहरूलाई पनि विकारमा फसाउँछन्। तिमीले जानेका छौ यहाँ विकारबाट बचाइन्छ। कन्याहरूलाई त पहिला बचाउनु पर्छ। माता पिताहरूले त मानव विकारमा धक्का दिन्छन्। तिमीले जानेका छौ यो भ्रष्टाचारी दुनियाँ हो। बुवा आमाले त आफ्नो कर्तव्य पुरा भएको सम्झिनुहुन्छ। त्यसैले बाबाले भन्छ यो भ्रष्टाचारी दुनियाँ हो। श्रेष्ठाचारी दुनियाँ त सबैले चाहन्छन्, तर त्यो कसले बनाउँछ? भगवान उवाच, म यी साधु सन्तहरूको पनि उद्धार गर्छु। गीतामा पनि लेखिएको छ भगवानले नै सबैको उद्धार गर्नुपर्छ। एउटै भगवान बाबा आएर सबैको उद्धार गर्नुहुन्छ। यस समयमा यदि सबैलाई थाहा भयो अवश्य गीताका भगवान शिव नै हुनुहुन्छ, अनि त के हुन्थ्यो होला? सबै धर्मकोलाई गीताको भगवान शिव नै हुनुहुन्छ भनेर थाहा भयो भने के हुन्थ्यो होला? अनि थाहा छैन के हुन्थ्यो होला। तर अहिले समय भएको छैन। सबैले भगवान आएको थाहा पाउने समय अहिले भएको छैन, नत्र सबैका अड्डा एकदम हल्लिन थाल्छन्। आसन हल्लिन्छ नि, सिरियलहरूमा देखाउँछ नि इन्द्रकै आसन हल्लिएको। लडाइँ लागेपछि थाहा हुन्छ यिनको तख्त हल्लिन थालेको छ, अब गिर्छ। अब यो हल्लियो भने हलचल मचिन्छ, पछि गएर सबै हुनु नै छ। त्यसैले मिठे बच्चे, आज बाबाले के भन्नुभएको? त्यसैले भाषणमा पनि तिमीले सम्झाउन सक्छौ। संस्कृत जसले राम्ररी जानेका छौ उनले श्लोक सुनाउन सक्छौ। संस्कृत पढेकोहरूले के सुनाऊ भन्नुहुन्छ बाबाले? श्लोक सुनाउन सक्छौ। पतित पावन सर्वका सद्गतिदाताले स्वयं भन्नुहुन्छ, वास्तवमा ब्रह्मा तनद्वारा स्थापना गरिरहनु भएको छ। सर्वका सद्गति अर्थात् उद्धार, सर्वको सद्गतिको अर्थ बाबाले उद्धार गरिरहनु भएको छ। भाषण गर्दा कसरी गर्ने अरे?
भाषण गर्दा धेरै मस्ती चाहिन्छ, शब्दभन्दा पनि सबैले स्थिति हेर्छन् भाषणमा। त्यसैले बाबाले भन्नुहुन्छ कन्याहरूको न्यू ब्लड छ, ज्ञानको पत्थर मार्न सक्छौ। विद्यार्थीहरूको पनि न्यू ब्लड हुन्छ नि, त्यसैले हङ्गामा मचाउँछन्, के हान्छन्, तोडफोड गर्छन् त ढुङ्गा हान्छन् नि। बाबाले कुन ढुङ्गा हान भन्नुभयो? ज्ञानको पत्थर मार्न सक्छौ। विद्यार्थीहरूको न्यू ब्लड हुन्छ नि, त्यसैले हङ्गामा मचाउँछन्, ढुङ्गा हान्छन्। यसमा उनीहरू तीक्ष्ण हुन्छन्, लडाइँ झगडा गर्न, तोडफोड गर्न धेरै तीक्ष्ण हुन्छन्। अब यो पनि तिम्रो न्यू ब्लड हो, तिमीले जानेका छौ कति नोक्सान गरिरहेका छन्। तिम्रो यो ईश्वरीय न्यू ब्लड हो, तिमी पुरानोबाट नयाँ बनिरहेका छौ। तिम्रो आत्मा जो पुरानो आइरन एज बनेको थियो त्यो अब नयाँ गोल्डन एज बनिरहेको छ। त्यसैले को को बुढाबुढी यहाँ आज? कोही पनि बाबाको बच्चाहरू ज्ञानमा चलेको 20-25 वर्षभन्दा बढी भए त अहिले यहाँ है खासै छैन नि। त्यसो भएपछि त सबै के भए? युवा भए। आजको कार्यक्रममा सबै जान मिल्ला जस्तो। बाबाले के भन्दै हुनुहुन्छ, तिम्रो यो ईश्वरीय न्यू ब्लड हो, तिमी पुरानोबाट नयाँ बनिरहेका छौ। त्यसैले बच्चाले धेरै सोख हुनुपर्छ, नसा कायम राख्नुपर्छ, आफ्ना साथीहरूलाई उठाउनुपर्छ। गायन पनि गरिन्छ गुरु माता, माता गुरु कहिले हुन्छन्? पहिलो शिक्षक त सबै बच्चाहरूको आमा हुनुहुन्छ त सबैले भन्नुहुन्छ, तर यो कहिले हुन्छन् यो तिमीलाई थाहा छ। गुरुको सिलसिला अहिले चल्छ। माताहरू शिरमाथि बाबाले आएर ज्ञान अमृतको कलश राख्नुहुन्छ। सुरु पनि यसरी हुन्छ। सेन्टरको लागि पनि भन्छन् ब्राह्मणी चाहियो। बाबा त भन्नुहुन्छ आफै चलाऊ, हिम्मत छैन। होइन बाबा, माता चाहिन्छ। यो पनि ठिक हो, मान दिन्छन्। आजकल दुनियाँमा एक अर्कालाई लङ्गडो मान दिन्छन्, स्थायी मान त कसैलाई पनि मिल्दैन। यस समयमा तिमी बच्चाहरूलाई स्थायी राज्य भाग्य मिलिरहेको छ। तिमीलाई बाबाले कति प्रकारले सम्झाउनुहुन्छ, आफूलाई सधैँ कस्तो अनुहार बनाइराख्ने होला? हर्षित मुख राख्नको लागि धेरै राम्रा राम्रा युक्तिहरू बाबाले बताउनुहुन्छ। शुभ भावना राख्नुपर्छ। ओहो, हामी यस्ता लक्ष्मी नारायण बन्छौँ। आफूले आफैमाथि के शुभ भावना राख्ने? हँसिलो अनुहार बनाउनको लागि यो फोटो मेरै त हो नि भनेर सम्झिराख्ने। यदि कसैको तकदिरमै छैन भने पुरुषार्थ के गर्छन्? बाबाले त पुरुषार्थ गराउनुहुन्छ, पुरुषार्थ कहिल्यै पनि व्यर्थ जाँदैन। कर्म त्यो अविनाशी बिउ हो जो गरेर कहिल्यै खेर जाँदैन। यो त सधैँ सफल हुन्छ। के खेर जाँदैन अरे? पुरुषार्थ कहिल्यै पनि व्यर्थ जाँदैन, यो त सधैँ सफल हुन्छ। राजधानी स्थापना हुन्छ, विनाश पनि महाभारी महाभारत लडाइँद्वारा हुनुहुन्छ। पछि गएर तिमीमा पनि शक्ति भरिन्छ अनि सबै आउँछन्। अहिले बुझ्दैनन्, नत्र त उनको राजाई नै उड्छ, सिंहासन हल्लिन्छ भन्नुहुन्छ नि बाबाले। तिम्रो पासमा धेरै राम्रा चित्र छन्। यो हो सद्गति अर्थात् सुखधाम, यो हो मुक्तिधाम। बुद्धिले पनि भन्छ हामी सबै आत्माहरू निर्वाण धाममा रहन्छौँ, जहाँबाट फेरि आवाजको दुनियाँमा आउँछौँ। परमधाम भनेको आवाजबाट परको दुनियाँ। हामी आत्माहरू त्यहाँका निवासी हौँ। यो खेल नै यहाँको लागि बनेको छ। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्। बाबा भन्नुहुन्छ म आएको छु, कल्पपछि फेरि आउँछु, विश्व नै स्वर्ग हुन्छ। भनिन्छ पनि क्राइस्ट भन्दा यति वर्ष पहिला स्वर्ग थियो, अहिले छैन, फेरि हुन्छ। त्यसैले अवश्य नर्कवासीहरूको विनाश अनि स्वर्गवासीहरूको स्थापना हुनुपर्छ। तिमी अहिले स्वर्गवासी बनिरहेका छौ, नर्कको विनाश हुन्छ, यो पनि समझ चाहिन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार छ एक नम्बरमा हरेक प्रति शुभ भावना राख्नु छ। को को? त्यसमा पहिला कसलाई अरे? आफैप्रति पहिला शुभ भावना राख्नु छ अनि अरूलाई पनि राख्नु छ। हरेक प्रति शुभ भावना राख्नु छ, सबैलाई सच्चा मान दिनुपर्छ।
सबैले दुनियाँमा कस्तो मान दिनुहुन्छ अरे? लङ्गडो मान। पदमा भएन्जेल नमस्कार गर्यो, पद छोडेपछि फेरि सर्लक्कै बिर्सियो। त्यसैले बाबाले भन्नुभयो सबैलाई बाबाको बच्चाहरूले सच्चा मान दिनुपर्छ। हरेक प्रति शुभ भावना राख्नु छ, सबैलाई सच्चा मान दिनुपर्छ। सतयुगी राजधानीमा उच्च पद पाउनको लागि पुरुषार्थ गर्नु छ। सतयुगी राजधानीमा उच्च पद पाउनको लागि पुरुषार्थ गर्नु छ। के भयो भने पासपोर्ट क्यान्सल, विकारमा गिर्यो भने पासपोर्ट क्यान्सल। 2 नम्बरमा आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। आत्म अभिमानी बन्ने मेहनत गर्नु छ। मानव मत छोडेर, मानव मत छोडेर एकको श्रीमतमा चल्नु छ। एकको श्रीमतमा चल्नु छ। पढाइको नसामा रहनु छ। पढाइको नसामा रहनु छ। आज बाबाले भन्नुभयो हरेक प्रति शुभभावना राख्नुहुन्छ अनि सबैलाई कस्तो मान अरे? सच्चा मान, लङ्गडो मान होइन। आज बाबाले वरदानमा भन्नुभयो सच्चा मान राखेर के हुन्छ, त्यसको फाइदा के छ, त्यो पनि सुनाउँदै हुनुहुन्छ। बाबाको वरदान छ रिगार्ड दिने रेकर्ड ठिक राखेर। के दिने अरे? रिगार्ड भनेको सम्मान दिने। रिगार्ड दिने रेकर्ड ठिक राखेर खुसीको महादान गर्ने, खुसीको महादान गर्ने पुण्य आत्मा भव, पुण्य आत्मा भव। रिगार्ड दिने रेकर्ड ठिक राखेर के को महादान? खुसीको महादान गर्ने के आत्मा भव? पुण्य आत्मा भव। रिगार्ड दिने रेकर्ड ठिक राखेर खुसीको महादान गर्ने के भव? पुण्य आत्मा भव। कसले भन्ने पुरै वरदान? अनि के भव? पुण्य आत्मा। कसरी हुन्छ बाबा सुनाउँदै हुनुहुन्छ। वर्तमान समयमा, कहिले? वर्तमान समयमा चारैतिर, कता कता, कस कसलाई बाबाले भन्नु चारैतिर रिगार्ड दिने रेकर्ड ठिक राख्न आवश्यक छ। बाबाले अस्ति 3वटा सर्टिफिकेटमा परिवारलाई खुसी राख्न छ भने के मात्रै गर भन्नुभएको? मान मात्रै दिइराख, जसले जे दिए पनि तिमीले चाहिँ के गरिराख, परिवारबाट खुसीको सन्तुष्टताको सर्टिफिकेट लिनु छ भने मान दिइराख। आज पनि बाबाले भन्नुहुन्छ अहिलेको समय अनुसार चारैतिर रिगार्ड दिने रेकर्ड ठिक राख्न आवश्यक छ। यही रेकर्ड फेरि चारैतिर बज्नेछ। टेप रेकर्ड बजा जस्तै के बज्नेछ अरे? रिगार्ड दिने रेकर्ड नै फेरि चारैतिर बज्नेछ। रिगार्ड देऊ र रिगार्ड ल्याऊ। सानोलाई पहिला पहिला हामीलाई के सिकाउनुहुन्थ्यो? ठुलोलाई सम्मान गर्नुपर्छ, सानोलाई प्यार गर्नुपर्छ। अब बाबाले के भन्दै हुनुहुन्छ? रिगार्ड देऊ र रिगार्ड ल्याऊ। सानोलाई पनि रिगार्ड देऊ, ठुलोलाई पनि रिगार्ड देऊ। यो रिगार्डको रेकर्ड अब निस्किनुपर्छ अनि खुसीको दान गर्ने महादानी पुण्यात्मा बन्छौ। सम्मान दिए त सबैलाई राम्रो लाग्छ। अनि बाबाले भन्नुभयो खुसी मिल्छ। खुसीको दान गर्न छ भने के दिनुपर्ने रहेछ? सम्मान। कस कसलाई? सानो ठुलो छुट्याउनै परेन, एकदम सजिलो भयो नि, अब सबैलाई एउटै बाँड्न पाइयो है। यो रिगार्डको रेकर्ड अब निस्किनुपर्छ अनि खुसीको दान गर्ने महादानी पुण्य आत्मा बन्छौ। कसैलाई रिगार्ड दिएर खुसी पार्नु। माताजी एकछिन पर्खिन त, देवकी माताजी के भन्नुभयो बाबाले? फेरि यही दिन बिर्सिनु होला त्यहाँ पढेर। अब कसैलाई रिगार्ड दिएर खुसी पार्नु यो सबैभन्दा ठुलो पुण्यको काम हो। बाबाको बनेर बाबालाई छोड्नु सबैभन्दा ठुलो पाप कर्म भए जस्तै बाबाले आज भन्नुभयो कसैलाई रिगार्ड दिएर सम्मान दिएर खुसी पार्नु सबैभन्दा ठुलो पुण्यको काम हो, सेवा हो। छुट्टै सेवा गर्न परेन, सबैभन्दा ठुलो पुण्यको काम नै के रहेछ? सबैलाई रिगार्ड दिने। स्लोगन छ, हर घडीलाई अन्तिम घडी सम्झेर चल्यौ भने एभर रेडी रहन्छौ।
हर घडीलाई अन्तिम घडी सम्झेर चल्यौ भने एभर रेडी रहन्छौ। रिगार्ड दिने रेकर्ड ठिक राखेर खुसीको महादान गर्ने पुण्यात्मा भव। आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे तिम्रो अहिले ईश्वरीय न्यू ब्लड छ, तिमीले धेरै मस्तीसँग भाषण गर्नुपर्छ, नशा रहोस्। शिव बाबाले हामीलाई पढाइरहनु भएको छ। कस्तो फोटो बनाउने अरे? पासपोर्ट साइजको फोटो पकेटमा राख्ने, तल साधारण चित्र, सेकेन्ड स्टेपमा राजाईको चित्र अनि माथि शिव बाबाको चित्र। के गर्ने अरे अब आजदेखि? सानालाई पनि सम्मान दिने, ठुलालाई पनि सम्मान दिने, दिनेलाई पनि सम्मान दिने, नदिनेलाई पनि सम्मान दिने। यही नै सबैभन्दा ठुलो पुण्य अनि सेवा। बाबालाई शुक्रिया गरौँ। एउटा गीतमा बाबालाई शुक्रिया गर्ने भाइजी आउनुभएको छ, सबैसँग मिल्नुहुन्छ। आजको कार्यक्रम त सबैलाई थाहा छ है। 16 वर्षदेखि 30 वर्षसम्मको भाइ बहिनीहरूको कार्यक्रम बाबाको ठुलो घरमा छ। 2 बजेदेखि 5 बजेसम्म आदरणीय भाइजीले ट्रेनिङ गराउनुहुन्छ। माताजीहरू भाइजीहरू आउने कि नआउने भाइजी? ईश्वरीय न्यू ब्लड छ, सबै आफूले खोज्या पुरा लिएर आउनु पर्यो, बाटो देखाउनु पर्यो है, गाइड भएर आउने है त। ल हस्, ओम शान्ति।
अंतिम घड़ियां आ पहुंची हैं, कुछ ही क्षण रहे बाकी हैं। अंतिम घड़ियां आ पहुंची हैं, कुछ ही क्षण रहे बाकी हैं। समय।